फर्की फर्की हँसाउने मन छ, सबैलाई फकाउने मन छ। यार ल्याङ ल्याङ गर्छ एउटाले, त्यता नजा भन्छ। आउँछ फेरि उखान सुनाउँछ, मेरो कान पाक्छ। आफ्नो टाइम पास भएपछि टाप कसेर भाग्छ। गएछ अस्ति डेटिङ भनेर एउटी मैयासँग, त्यो सालीले डुबाइछ अनि भएछ भता भंग यार, भएछ भता भंग भंग भता भंग भता भंग भता भंग।
ओ बब्लु, यहाँ काम छ।
के भयो त पनि हिरो जस्तो यार।
हिजो यहाँ बस, यहाँ जरुरी काम छ।
के काम हो?
बटाले पैसा लगाए 3 वर्ष भयो, साउ ब्याज केही देखाएन। पैसा ल्याउनु जाम यार मै।
चिलायो क्या त्यसो यार?
खै चिलायो कि अरे, अब जाम पहिला मैले मर्काउनु जाने होला।
कहिले लग्यो?
3 वर्ष भयो यार, अझै साउ ब्याज देखाएन, जानुपर्छ।
त्यसलाई मर्काउने आज। जाउँ। हात पनि चिल्लाइरहेको छ आज।
ओहो दादा, कता जानुभएको हो?
दादाले यहाँ नमस्कार गर्छन् कि तिमीहरू बोल्छन्?
नमस्कार दादा, नमस्कार।
उम्मिनु गर्छन्, क्यामन गर्दैनन्।
ढोकठोक भन्ने हुन्न अलिअलि कहीँ त यो सिका हो होइन। अहिले क्या यहाँ ढोक
मान्छे चिने मान्छे कुन काममा गयो कुन काममा गयो?
ढोक यहाँ पनि रोक्ने। जाने अब।
डन पनि ला 5 वर्ष भयो त पनि कसैले मार्केटै छैन यार।
केही बुझ्ने होइन, अलिकति देखिपछि त्यो सम्मान सम्मान भन्ने त छँदै छैन।
सालै न एका पनि वर्ष
मार्नुपर्छ भन्ने त।
केटाहरू कहाँ जानलाई यो मलाई फेरिदिउँछु यार, गाह्रो भयो मलाई। तेरो चाया फेरिदिने हो।
त्यो पुछा बा
सालीहरू मेरो कुन फेरिदियो भने तिमीहरूलाई
केटी छैन
मलाई कुन फेर्न पठाउँछ? चमकी उफल्छ नि अर्को फेरिन्छ।
तिमीहरूलाई
साला तिमीहरूको मात्रै राज होला होइन, पख हाम्रो पनि आउँछ कुनै दिन पालो। कुन फेर्दियो भनेको सालीहरूले झन्डै मेरो सिरुवाल पो फेरिदिन्छ।
दादाहरू कति बज्यो?
टाइम हेर्नुहोस् त ल।
ढोक सक्दैन। टाइम टाइम छ हेर्ने मान्छेलाई हामीलाई पालेको छ है।
मलाई
फेरिदिने क्या
चल अनि हाम्रो सिकेस्
टाइम त्यही गर्ने फेर्ने सोध्छ यार हामी डनहरूलाई।
मा कडक खोजे खान् क्या तिमीहरूले, मैले जाने चल्दैन मलाई।
बाजा गर्मी कस्तो गर्मी हो हुनु भने तालुमा आलु फलिसक्यो। कस्तो हो कस्तो गर्मी। काम गरी गरी थाकिन लाग्यो मान्छे, बुढो भयो। अब के गर्ने र?
डाइनोहरूले लत्ता खाने सम्मार पाएको छैनन्।
मार्छु मैले यस्तो भने।
ए केटा हो, तिमीहरूको कहाँ नि लोफर केटाहरू काम छैन काज छैन तिमीहरूलाई? तिमीहरू खायो ठुलो के पारा हो?
के भनेपछि त तालले
चनाइलाई खाइदिन्छ हेर।
कपालभरि चमराले खाइदिएको छ।
उठन के को मान्छेलाई डनलाई के को पारा हो फेरि?
बुढो मान्छे बुढो मान्छे तिमीहरू
बुढो मान्छे होइन।
बुढोलाई त अरू दिने
लत्ता खाउला ल, तर अलिक बुढो मान्छेले नखाइजाऊ।
के को लत्ता?
चाहिएको छ
यो जाला फेरि चिल्लो रहेछ।
लोफर। ए केटा हो, मलाई नचलाऊ,
यहाँ चाहिँ सकियो छ
आफ्नो काम गर।
काम गर्ने भन्ने अझ काम नगर्ने हामी के बेला हिँड्दै हामीलाई त
बुढो मान्छेलाई हेला नगर, हेला नगर।
त्यो तालुमा कति आलु फल्छन्, कति मलिलो छ तालु। त्यसलाई मार्ने तरिका कस्तो गराउनु अर्कोचोटि आलु फलाउने अलि राम्ररी फलाइरहने त नि।
यो भन्दा बढी नि मर्छ।
ए खुल्क्या टाउकामा मलाई कमाएन नि। खुल्क्या टाउकामा मारे मलाई। अब मारे मारे म त अब कहाँ जानु पर्यो।
भता भंग भंग भता भंग।
के छ खबर? ठिकै हो?
त अचम्म राम्रो छ त फोन गर्दो रहेछ नि यो मोबाइल।
चिनिसकेपछि नि
गाउँले नानी भने नानी समान हो।
के गर्ने?
कपाल राम्रो त हल्लाउँछ तेरो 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 अनुहार
कपाल बाटिन आउने भोलि लगाए बट्टा यही हो, जाम त।
यही हो बट्टा घर।
तालचा मारेको छ हेर।
ए 84लाई मैले जानेको छु। अब यहाँ कहाँ गएको छ?
ताल मारेको छ, काँड साँड छ मर्काउने हो काँड।
काँड मर्काउने। भैया घर पनि स्याउले खाइदियो, ताल लगाइदिएछ। अब त्यो कलसिङ बनाउँदो छ। अब त्यसले 2000 रुपियाँ के तिर्ने हो? अठै बड्डो महिना बाँच्नु गाह्रो छ। को चाल गर्ने?
बटो यही हो,
बटु यहीँ दब्याएर छ।
दब्याएर
मेरो पैसाले तपाईँ आइजानु भयो 2000 रुपियाँले कति वर्ष भए तपाईँलाई बिन्ती छ हजुर, हेर्नुहोस् अगाडि बोटे ताल लागेको छ।
खाने बेला खाने। अनि
मार्ने पनि मार्नुहोस्। अब तपाईँ के हेर्नुहुन्छ? मेरो मासु खानुहोस् बरु, म मान्छे तेरो मासु के
तल मारेर तेरो तल काटिएको कुकुरले पनि खान्न। तल मारेर के फाइदा छ?
बिन्ती छ हजुर, नगर्नुहोस् यो नगर्नुहोस्।
त्यो बिन्ती
बिन्ती होइन, यहाँ
पैसा
पैसा दिन्छस् कि के हो? मार्दिनु हजुर, बिन्ती छ हजुर।
खाने बेला मारे मार्न जानी फाल्दो यसको सेतो जाए
मैले नखाए त 2 दिन भयो, म नचलाउनु हजुर, तैँले खाएको छैन?
आज खाएन खानु।
मैले खाएको छैन। अब तैँले यो आइटम खानुपर्छ।
मिठो छ छैन?
मिठो पानी चाहियो, पानी पानी ढल पानी
आन्द्रा चाहिन्छ नि त्यो। अब पानी खाने पनि तल पानी पनि पानी
पानी चाहियो, पानी चाहियो।
यसलाई अर्ग्यानिक पानी दिनुपर्छ।
यसलाई पानी दे त,
पानी दिनु त यसलाई, पानी दिएको त पानी तिर्खाले मरियो अचल्ली यो।
ल पानी, ल पानी,
मेरो हातमा ला यार, नगर्नु यस्तो। कि त मुखमा मात्रै हाल्दै कि मुखमा मात्रै हाल्दै यार।
मुखन मुत्छ।
म
यसलाई तैँले पनि पानी खुवा त।
नखुवाउँछु अब यसलाई पानी।
राम्रो मेरो हातमा नलास्। नार खुवाइदे, खुवाइदे, नार खुवाइदे, नार खुवाइदे।
सक्यो यार, मुखमा
सकेर तैँले बेला खाने अलि अलि राख्नुपर्छ र।
सक्यो यार पानी मेरो त।
खाइस् तैँले पानी नि।
भता भंग भंग भता भंग।
हेलो, ए सन्चै हुनुहुन्छ? ए कति सहरतिर मात्रै बस्नुहुन्छ, यता गाउँतिर पनि घुम्न आउनुहोस् न त फेरि। ए आउँदै हुनुहुन्छ गाउँतिर? ल ल ठिक छ ठिक छ, आउनुहोस् आउनुहोस्, एकदमै राम्रो भयो, आउनुहोस् फेरि भेटमै कुरा गरौँला नि त फेरि है। ल ल हवस्, फेरि आउनुहोस्। एहे मेरो हिरो त आउँदैछ रे। एहे।
ल म तिम्रो गाउँ आइपुगेँ है, कतातिर हो?
हो कताबाट हो भाइ?
सहरदेखि हो।
सहरबाट किन आएको यहाँ?
गाउँतिर घुम्न आएको हो।
तर लकडाउनको बेला तँलाई के हो घुम्ने?
ए चल चल मजाले घुम।
किन छोडेको छ मसिन लाउने भनेको थियो यार।
अरे यार पक पक, आज त्यसलाई मुर्गा बनाउनु पर्छ। आइडिया छ, आइडिया छ।
कसरी
चल सहरदेखि आएको होइन, त्यसलाई यसो मुर्गा बनाएर साँझ निकाल्नुपर्छ, निकाल्नुपर्छ। यस्तो पैसा कमाउने बाटो लाग्नु पर्यो बाबु।
भाइ, मैया घर कहाँनिर होला?
त्यही परतिर छ, त्यही हो देखिएको।
धन्यवाद भाइ। पक्कै मैया घर यही हुनुपर्छ, यही होला। ओहो मैया।
ए आइपुग्नु भयो?
आइपुगेँ त नि।
ल बस्दै गर्नु, म कुर्सी लिएर आउँछु है।
ओहो, गाउँतिर हावापानी त कस्तो राम्रो के, थकाइ पनि लाग्यो।
ल बस्नुहोस्।
थकाइ पनि साह्रै थकाइ लाग्यो।
पानी लिउँ हजुर?
मैया पानी लिऊ, तिर्खा पनि लाग्यो। घर पनि कति टाढा, प्यास लाग्यो धेरै।
अनि बाटोमा कस्तो भयो त?
एकदमै गाह्रो नि उकालो बाटो रहेछ।
के हो यो?
होइन दिदी, के नाटक हो यो?
को हो यो?
नचिन्या मान्छे किन ल्यायो घरमा?
ए सहरतिरको मेरो दाइ हो नि त भाइ यो।
धेरै सहरका नचिन्या मान्छे धेरै पोज दिनिन, कोर्न लाग्छ।
धेरै टाँसिने होइन।
घुमाउने यसलाई, मेरो काम छ।
भाइ त डन हो क्या, म त बाटोमा पनि थर्कायो त अगाडि।
ए आजभोलिका ठिटाहरू यस्तै हुन्, पिर नगर्नु। दाइ भनेर त ठकियो, अब थाहा पायो भने के भन्ने होला भाइलाई?
केही हुँदैन, घुम्न जाऊँ उतातिर मिलाउँ सबै कुरा।
ल हुन्छ त, जाउँ न त फेरि है।
जाउँ। झोला राखौँ यतै।
त्यो सरिया केटालाई लुट्नुपर्छ होला।
त्यो त मर्ने हो नि, त्यो अर्को आरमा पाल्नु बस्नु पाउला तर
गाउँ घुम्ने भन्दा पनि हाम्रो घर पनि बसेछ।
मर्यो छ।
के हो यो? को हो यो? तेरो चक्कर यो पो हो।
त कोठामा बसिरहेको छ यहाँ। को हो भन्? यो को हो भन्?
सहरबाट आया।
को हो भन् खुरुक्क।
भाइ मैले तँलाई अघि दाइ हो भनेर ढाँटेको थिएँ, यो मेरो बोयफ्रेन्ड हो।
बोयफ्रेन्ड को होस् त? को होस् त?
ए भाइ नगर न बाबु, नगर।
भाग
उता जाने अहिले उतै।
मेरो नाम सुरेश हो।
नगर यार, केही पनि नगर बाबु, नगर।
अहिले
तल्लो जातको भएन, पल्लो जातको केटीलाई, माथिल्लो जातको केटीलाई आँखा लाउनु लाज भएन।
भाइ नगर बाबु, केही पनि नगर।
उता उता समाएलाई चेडा समा।
ए समाउनु पर्दैन अहिले।
नपिट्नुहोस्, नपिट्नुहोस्।
उता उता अहिले यो चस्मा अहिले उता
अब आँखा लगाउँछु कि नै?
यो जुरिल्ला जस्तो कपाल।
आँखा लगाउँछु नि।
भाइ नगर भाइ।
यसले त
नि मर्छस् त, सहर पुग्छस् अब।
होइन नानी, मार।
दलित भएर छेत्री छोरीलाई आँख लाउने
होइन, के हुन लाग्छ?
के हुन लाग्छ? दलितको छोरो भएन हाम्रो छेत्री छोरा।
यहाँ जे हुन लाग्छ त्यही हुन लाग्छ।
गइस फिर्ता त्यहाँ यता।
होइन, तपाईँ 21औँ शताब्दी आयो भने यस्तो कुरा गर्ने हो?
21औँ शताब्दीमा दलित भएन छेत्री छोराछोरीलाई आँखा लगाउने यसलाई लाज छैन?
होइन, तपाईँ अब मानव जाति एउटै हो सबै, हामी सबै मानव हो, काटेको एउटै आउँछ के
मानव होइन, यसले दलित छेत्रीलाई आँखा लगाउनु पाएन।
यहाँ आएन।
तल्लो जात भएन तल्लो जातको ठाउँमा बस्नु
तल्लो जात भन्ने हुँदैन। चुप लाग्नुहोस् तपाईँ, मेरो कुरा सुन्नुहोस् भाइ। हामी 21औँ शताब्दीमा छौँ र मानव भनेको एउटै हो, काटेको सबैको एउटै आउँछ कि तपाईँको कालो हाम्रो उहाँको दलित भएर उहाँको सेतो आउने हो र सबैको रगत एउटै आउँछ।
दलित भएन छेत्री छोरालाई आँखा लगाउनु भएन नि त।
देखि सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँ 21औँ शताब्दीमा आएर यस्तो कुरा गर्नु भएमा र यस्तो अपराध गर्नु भएमा तपाईँलाई कानुन बमोजिम कारबाही पनि हुनसक्छ।
होइन, के को विवाद हो यहाँ? के भइरहेछ?
हेर्नु न, उहाँ 21औँ शताब्दीमा आएर पनि जाति विभेदको कुरा गर्दै हुनुहुन्छ। उहाँ तल्लो जाति, उहाँ माथिल्लो जाति र उहाँको बिहे सम्बन्ध हुँदै रहेछ र उहाँले विभेद गर्दै हुनुहुन्छ।
तपाईँहरू सुन्नुहोस्, यो 21औँ शताब्दीमा आएर जातभातको कुरा नगर्नुहोस्। यदि तपाईँ जातभातको कुरा गर्नुभयो भने तपाईँलाई कडाभन्दा कडा कारबाही हुन सक्छ, थाहा छैन। यदि दुई बिचको चित्त मिलिसकेपछि तपाईँहरूले केही गरेर हुँदैन। यदि कारणवश तपाईँहरूले छुटाउनु भयो भने पछि यहाँले आत्महत्या गर्नुभयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ। त्यही भएर यो बुझ्नुहोस् कि तपाईँ ऊ बिना बाँच्न सक्नुहुन्छ।
म ऊ बिना बाँच्न सक्दैन भाइ। यदि म ऊ बिना छुट्टिएर बस्नु पर्यो भने म आत्महत्या गरेर मर्छु।
अनि उहाँले तपाईँलाई माया गर्नुहुन्छ त? उहाँले
मैले पनि ज्यानभन्दा धेरै माया गर्छु उसलाई।
दिदी त मैले धेरै माया गरे जस्तो त मानेको छैन। सहर लगिन बेचिन ट्र्याक्टर किन्न रहेको छु।
के छ अब बानो त?
के थाहा सहरबाट आयो।
सहरबाट आए के बर पर्न सकिन्छ?
साँचो मायाको बदनाम गर्न नखोज्नुहोस् तपाईँहरू।
देख्नुभयो तपाईँहरू, एकअर्काले चाहिँ उहाँ कति माया गर्नुहुँदो रहेछ।
मायामा धन र जातभातले रोक्दैन।
ए सरी फेरि, ल हुन्छ त फेरि।
सरी दाइ, अबदेखि यस्तो गल्ती हामीबाट कहिले पनि दोहोरिने छैन।
यस्तो नगर्नु, गर्नु हुँदैन, जाति विभेद गर्नु हुँदैन।
ए ल हुन्छ फेरि, सरी त यार।
हाम्रो अन्जानमा गल्ती भयो दाइ, हाम्रो अब यस्तो गल्ती कहिले पनि आइन्दा कहिले पनि दोहोरिने छैन। त्यसको लागि तपाईँले आँखा खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले अन्जानमै हान्न पुग्यौँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। अब क्षमा दिनुहुन्छ नि है?
के छैन भाइ।
ल, मेरो दिदीको हात तपाईँको, मेरो दिदीको जिन्दगी तपाईँको हातमा छ। धन्यवाद।
भंग भता भंग